Hello, everybody. Today I come to you in the name of our Lord and Savior Jesus Christ. प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु। So before I start the word for today, I would like to read one verse from the Gospel of Luke chapter 14, verse 27. लुका 14को 27बाट म आजको यो वचन तपाईँको अगाडि राख्न चाहन्छु। यहाँ यसो लेखिएको छ, "And whoever does not bear his cross and come after me cannot be my disciple." नेपालीमा भन्नु हो भने, जसले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्न सक्दैन भने ऊ मेरो चेला हुन सक्दैन। Today I would like to talk about the cross and discipleship. क्रुस अनि चेलापनको विषयमा म तपाईँहरूसँग संक्षिप्तमा चारवटा विशेष विषयहरू म बाँड्न चाहन्छु। I would like to bring across four important points regarding the cross and discipleship. The first question is, are you a Christian or are you also his disciple? तपाईँ इसाई हुनुहुन्छ होला, के तपाईँ चेला पनि हुनुहुन्छ? And who is a disciple? आज चेला को हो भन्दा, who does what his master has asked him to do. चेला उही हो जसले आफ्नो गुरुले जे भनेको छ त्यो बमोजिम उसले गर्दछ, at least tries to do, कमसे कम गर्ने चेष्टा गर्दछ। So over here, what does our good teacher Jesus tell us to do? यीशु ख्रिस्ट हाम्रो उत्तम गुरुले उसो भए यो पदहरूमा के भन्नु भएको छ? He simply says, "Carry your cross and follow after me. Then you shall be called my disciple." आफ्नो क्रुस बोक अनि मेरो पछि लाग, अनि तिमीलाई मेरो चेला भनेर बोलाइनेछ, कहलाइनेछ, चिनिनेछ। उसो भए यो क्रुसको विषयमा तपाईँहरूसँग प्रचार गर्दा म के भन्न चाहन्छु भने, यी दिनहरूमा हामी यस्ता धेरै सुसमाचारहरू सुन्छौँ, तर क्रुस बोक्ने सुसमाचार चाहिँ प्राय क्रुस बोक्ने वचन धेरै पुलपिटहरूबाट हराइसकेको छ। We hear different kinds of gospels and we hear different kinds of messages. But sad to say, the message that says that you and I need to carry the cross is missing out from many pulpits these days. यो दुःखको कुरा हो। It is a sad thing. म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। Yes, God loves to prosper his people. हो, प्रभुले आफ्नो जनहरूलाई उन्नति दिनु चाहनुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। तर यो पनि छ, उहाँले जतिको तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ, as much as he loves to bless his people, on the other hand, discipleship means you need to carry the cross. चेलापनले यो पनि बताउँदछ, तपाईँ र मैले आफ्नो क्रुस बोक्नु पर्छ। I would rather say the theology of suffering is missing from the pulpit these days. आज हाम्रो थियोलोजीमा यो सङ्कष्ट, कष्ट, वेदना भन्ने कुरोहरू आजकल हराएको छ। त फर्किजाँदा आज म तपाईँहरूसँग भन्न चाहन्छु, when we carry the cross, जब हामीले क्रुसलाई बोक्न थाल्दछौँ, let me tell you, there are four things. चारवटा कुरो यहाँ गाभिएको छ। What are they? त्यो के होला? मैले यस्तो प्रकारले यहाँनिर लिस्ट बनाएको छु। Losing, suffering, sacrificing and dying. केही कुरो लुज गर्नु, गुमाउनु, केही कुरो सफर गर्नु अथवा केही सङ्कष्ट, वेदना, कष्टमा जान, स्याक्रिफाइसिङ, बलिदान त्याग्ने कुरा छ, अनि डाइङ, मर्ने अथवा मृत्युको कुरा छ। My dear friends, let me tell you, this is very powerful. यो एउटा शक्तिशाली कुरा म तपाईँहरूसँग आज बाँडचुँड गर्न गइरहेको छु। Number 1, let's go to losing. अब हराउने कुरोमा हामी एकचोटि जाउँ न। तपाईँले मत्ती 16को 25-26लाई पढ्नुभयो भने, फिलिपी 3को 7 र 8लाई पढ्नुभयो भने, if you read Matthew 16:25-26, Philippians 3:7-8, it talks about counting our cost. केही कुरो, it talks about losing, it talks about हामीले केही कुरो गुमाउने कुरा, केही कुरो तपाईँ प्रभुमा आउँदा तपाईँले फेरि कतिवटा कुरो गुमाउनु हुँदो रहेछ। What have you lost? आज तपाईँ प्रभुमा आएर केही कुरो गुमाउनु भएको छ?
अब मेरो आफ्नो व्यक्तिगत जीवनमा भन्नु हो भने, अलिअलि भन्नु हो भने, मैले धेरै प्रभुलाई जब मैले राम्रोसँगले चिनेँ अनि उहाँको क्रुस बोक्न थालेँ, when I received Jesus as my Lord and Savior, and I started carrying my cross to some extent, and even now I'm doing the same. अनि इभन अहिले पनि मैले यो आफ्नो क्रुस बोक्न गइरहेको छु, बोक्न सिकिरहेको छु। अनि क्रुस बोक्दा, when you carry the cross, for me it could be something, for you it could be something else. तपाईँको लागि केही होला, मेरो लागि बेग्लै होला, तर something or the other you will lose. केही न केही तपाईँ र मैले गुमाउँदछौँ। कतिजनाले आफ्नो परिवार गुमाउनु पर्यो। Some of you, you must have lost your family. They must have kicked you out of the house because you started carrying the cross. क्रुस बोक्दा तपाईँलाई परिवारले तिरस्कार गर्यो होला, खेदियो होला, निन्दा होला गर्यो होला, घरबाट लग्यो होला। But God bless you. परमेश्वर तपाईँलाई आशिष दिनु, तपाईँले केही गुमाउनु भएको छैन। You haven't lost anything because God is going to restore everything back to you. But it starts with losing. तर सबै कुरा परमेश्वरले पुनर्स्थापना त गर्नुहुन्छ, तर कहाँबाट सुरु हुन्छ? के कुरो गुमाएरै सुरु हुन्छ। Some of you must have lost money, gain. Maybe the way you were earning your money was not a proper way. सायद तपाईँले जुन प्रकारले धन्दा गर्नुहुने थियो, बिजनेस गर्नुहुने थियो, त्यो ठिक प्रकारले भएको थिएन होला। Maybe a lot of bribery was involved. धेरै घुसपेसको कुरा थियो होला। Maybe you were selling those things you are not supposed to as a Christian. सायद तपाईँ एउटा इसाई भइकन कतिवटा यस्तो कुरोहरू तपाईँले बिक्री बट्टा गरिरहनु भएको थियो अनि प्रभुमा आएर तपाईँले अब त्यो गुमाउनु पर्यो। But if you have lost it for Christ, you have gained something better. आज ख्रिस्टको लागि तपाईँले के कुरो गुमाउनु भएको छ भने तपाईँले केही कुरो असल प्राप्त गर्नुभएको छ अनि गर्नुहुनेछ। You are going to lose friends. तपाईँले धेरै साथीहरूलाई तपाईँले गुमाउनु हुनेछ। When we start carrying the cross, जब हामीले क्रुस बोक्न थाल्दछौँ, friends start deserting us. धेरै साथीहरूले तपाईँ र मलाई अब बिस्तारै साइड लाउन थाल्छ, छोड्न थाल्छ। उनीहरूलाई आशिषै दिनुहोस्। Just bless them in Jesus' name. Who knows, एक दिन त्यही साथीहरूले तपाईँको जीवन देखेर प्रभु यीशुलाई पाउन सक्छ। भन्नु सक्दैनौ। Who knows, those same friends who have deserted you, looking at your life, one day they'll come back to Jesus. They might know Jesus because of the way you have carried the cross. So what I'm trying to say is you might and you will lose many things when you carry the cross. जब तपाईँ र मैले क्रुसलाई बोक्छौँ, तपाईँ र मैले धेरै कुरो गुमाउन पर्दछ। गुमाउनु भएको छैन भने सायद गुमाउनु हुनेछ। There were lots of music I used to listen to. Lots of things you might be looking in the TV. तपाईँले आज टिभीमा धेरै कुरोहरू तपाईँले हेरिरहनु भएको छ होला। कतिवटा म्युजिक मैले सुन्ने गर्थेँ। But when I started carrying the cross, तर जब तपाईँले पनि अनि मैले जस्तो क्रुस बोक्न थाल्नुहुन्छ, अनि हामी सबैले क्रुस बोक्न हाम्रो यो बुलावट, when we start carrying the cross, there are certain things we used to see, we used to hear, we used to do. कतिवटा कुरो हेर्थ्यौँ, कतिवटा कुरो सुन्थ्यौँ, गर्थ्यौँ। आज ख्रिस्टको निम्ति यो कुरो गुमाउनु पर्दछ। Are you ready for losing things because you carry the cross? के तपाईँ तयार हुनुहुन्छ कतिवटा कुरो गुमाउनलाई, क्रुस बोक्नलाई? दोस्रो, सफरिङ। दोस्रो म तपाईँहरूसँग बोलिरहेको छु suffering. I'm talking about suffering. Philippians 1:29 and 30, especially 30, I want to read for you. फिलिप्पीको 1:29 र 30 तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। अनि विशेष गरी म यो 30 पद तपाईँहरूको लागि पढिदिइरहेको छु। यहाँ यस्तो लेखिएको छ, 29 पद, माफ गर्नुहोस्, sorry, it's verse 29. It says, "For to you it has been granted on behalf of Christ not only to believe in him, but also to suffer for his sake." आज यो चाहिँ प्रभुले आज हामीलाई दिनुभएको रहेछ। अनि जब हामीले प्रभुलाई पायौँ, प्रभुलाई चाहिँ विश्वास गर्नलाई मात्र पाएका होइन रहेछौँ, तर यहाँ भन्दैछ, but also to suffer for his sake. तर उहाँको खातिर आज हामीले दुःख, शास्ति, वेदना हामी भोग्नु पर्दो रहेछ। First Thessalonians 3:3 says the same thing, 2 to 5. पहिलो थेसलोनिकी 3:2देखि 5 पढ्नुहोस्, विशेष 3 पद। We suffer so many things. And the basic question is, why do Christians have to suffer? धेरैले मलाई सोध्ने गर्छ, आज हामी इसाईहरू भए बापत के हामी सफर गर्नै पर्छ? के हामी दुःख झेल्नै पर्छ? किन झेल्नै पर्यो भने किन? हामी त सम्झेका थियौँ सफरिङ त प्रभुमा आएर त एन्ड पो हुन्छ। People say, oh, I thought when we came to Jesus, that would be the end of suffering. त प्रभुले भन्नुभयो, but Jesus said, as long as you will be in this world, you will have problems. तिमीहरू जबसम्म यस संसारमा हुनेछौ, तिमीहरूले कष्ट दुःख भोग्नेछौ। But rejoice that I have overcome this world. यसमा रमाऊ कि आज मैले यो संसारलाई माथि अनि संसारमाथि म विजय भइसकेको छु। उसो भए why do we suffer? हामीलाई आज यो सफरिङले, यो कष्टले, दुःखले आज के चाहिँ फाइदा हुँदो रहेछ? तपाईँले बाइबलमा हेर्नुभयो भने, if you go through your Bibles, Hebrews 2:10, हिब्रूको 2:10ले भन्दछ, when we suffer, it helps us to make us perfect, to make you perfect. आज हामीलाई अझ सिद्धताको बाटोको हिँडाइमा दुखाइले, दुःखले, यो वेदना र सासनाले हामीलाई अझ सिद्धतातर्फ लाँदो रहेछ, सिद्ध हुनमा सहायता गर्दो रहेछ। 2 number, Hebrews 5:8 says, suffering helps us to make you and me more obedient to Him and His word. उहाँ र उहाँको वचनप्रति आज यो दुखाइ र शास्तिले, यो वेदनाले चाहिँ अझ हामीलाई आज्ञाकारी हुन सिकाउँदो रहेछ। Let me tell you again. Deuteronomy 8:2, 2 Corinthians 12:7, दोस्रो कोरिन्थी 12:7, व्यवस्था 8:2 अनुसार, when we suffer, it makes us more humble. जब हामी यो वेदना र सासनाबाट भएर जान्दछौँ, यो सङ्कष्टहरूबाट भएर जान्दछौँ, यसले हामीलाई अझै नम्र तुल्याउँदो रहेछ। अनि त्यो मात्र होइन, फिलिपी 3:10, Philippians 3:10 says, suffering brings you closer to God. दुःख र पीडा र सङ्कष्टले तपाईँ र मलाई अझै प्रभुको नजिक ल्याउँछ अरे। हुनु पनि हो। Isn't it so real? When we go through problem, when we have problems in our life, don't we spend more time reading the word, worshiping, praying? हुनु पनि हो नि, हामी जब दुःखबाट जान्छौँ, वचन बेसी पढिपठाउँछौँ, प्रार्थना गर्छौँ, उपवास गर्छौँ, आराधना गर्छौँ, कति असल। यो कुराहरू चाहिँ सफरिङ हुनुभन्दा अगाडि नै गरेको भए भने कति राम्रो हुने थियो होला। I would say, wouldn't it be even better if we spent more time with the Lord, a closer walk with the Lord, even when we were not suffering? But then, suffering gives you an opportunity to know your God from a closer point of view, to have a closer walk with the God. आज यो सास र दुःखले तपाईँ र मलाई प्रभुलाई अझै नजिकबाट निहालेर हेर्ने समय, निहालेर हेर्ने मौका, प्रभुसँग अझै नजिकमा हिँड्ने मौका पाउँदो रहेछ। अनि त्यो मात्र होइन, पहिलो पत्रुस 4:13, दोस्रो कोरिन्थी 4:17 अनुसार, because of the glory that follows after suffering, it is worth it. आज जुन चाहिँ महिमा, त्यो इनाम चाहिँ प्रभुले पारी, त्यो बादल पारी राखिदिनु भएको छ। जब त्यो सङ्कष्टहरू सबै पार हुँदैछ, अनि हामीलाई याद छ कि हाम्रो एउटा इनाम छ। यसले आज यो सङ्कष्टबाट भएर, यहाँबाट दल्लिएर पेलिएर भएर गएको, यसले कमसेकम आज यसले हामीलाई आशा दिलाउँदछ। So when we carry the cross, there is suffering. जब तपाईँ र मैले क्रुस बोक्दछौँ, हाम्रो जीवनमा आज सफरिङ भन्ने कुरा, दुःख भन्ने कुरा आउँदछ। The third thing is sacrificing, sacrifice, बलिदान अथवा त्याग भन्ने कुरा। When you and I carry the cross, जब तपाईँ र म क्रुस बोक्दछौँ, त्यहाँनिर केही न कुरो बलिदान भन्ने कुरो छ। We need to sacrifice. Romans 12 says, sacrifice your bodies a living sacrifice. Give your bodies as a living sacrifice. रोमी 12:1 भन्छ, तिम्रो आफ्नो शरीरहरूलाई जिउँदो बलिदान स्वरूप दिइहाल। Hebrews 13:15 talks about sacrifice of praise, the fruit of our lips. आज हिब्रूको 13:15 भन्दछ, आज हाम्रो ओठको प्रशंसाहरू चाहिँ त्यो चाहिँ एउटा बलिदान अरे प्रभुको निम्ति। But let me tell you, more than that, sacrifice always releases power. And this is something that even the non-Christian world knows about. हेर्नुहोस् है, बलिदान र त्यागले नै जहिले पनि शक्ति भन्ने कुरोलाई प्रदर्शन गर्दछ। शक्ति भन्ने कुरो त्यहाँनिर लुकिएको छ। अनि आज अन्य प्रिय प्रभुलाई नचिन्ने संसारमा पनि यो सत्यता लुकिएको छ। आज कतिवटा समुदायहरूलाई हेर्नुहोस्, look at some certain sects, certain groups of people. They go for long extended fast. That is a part of sacrifice they think is something which if they do properly will give them power. Some do it out of ritual, but still it gives them power. कतिवटा समुदायहरूले, विभिन्न समुदायहरूले आज उपवास गर्दछ, कारण उपवासमा पनि सेक्रिफाइस, बलिदान भन्ने कुरा लुकिएको छ। थाहा भएर होस्, जानेर होस् या जबरजस्ती होस्, उनीहरूले जब यो कुरोहरू गर्दछ, त्यो समुदायभित्र, त्यो झुन्डभित्र एउटा अनौठो शक्ति प्रदर्शन हुँदछ। It could be supernatural demonic power हुनसक्छ, त्यो अलौकिक पारलौकिक शैतानिक दुष्ट शक्ति पनि हुनसक्छ। तर मैले भन्न चाहेको चाहिँ where there is sacrifice, it releases power. जहाँनिर पनि सेक्रिफाइस भन्ने बलिदान र त्याग भन्ने कुरो छ, त्यहाँनिर शक्ति भन्ने कुरो त्यहाँनिर पछ्याएको हुन्छ। त्यसले गर्दा I've written, that's why the devil always keeps the church away from sacrificing. त्यसले गर्दा आज दुष्टलाई थाहा छ र त्यसले आज तपाईँ र म हाम्रो मण्डलीहरूलाई यो सेक्रिफाइस भन्ने कुराहरूदेखि चाहिँ टाढो राख्दछ। Because sacrifice empowers. कारण बलिदान भन्ने कुराले आज शक्ति प्रदर्शन गर्दछ, यसले शक्ति ल्याउँदछ। Every sacrifice releases spiritual power. हरेक बलिदान र त्यागले चाहिँ आत्मिक शक्ति त्यहाँ प्रदर्शन भएको हुँदछ। त्यसले गर्दा आज म तपाईँहरूलाई भन्न चाहन्छु, पहिलो कोरिन्थी 1:18 म पढिरहेको छु। I want to read First Corinthians chapter 1 verse 18. We use it in many different contexts. पहिलो कोरिन्थी 1:18 विभिन्न प्रकार हामी चलाउने गर्दछौँ। यहाँ भन्दछ, For the message of the cross is foolishness to those who are perishing, but to us who are being saved, it is the power of God. आज नष्ट भइरहेकाहरूको लागि क्रुसको सुसमाचार, क्रुसको मेसेज, यो वचन चाहिँ यो व्यर्थ मूर्खता हो। तर आज हाम्रो निम्ति चाहिँ यो शक्तिको कारण हो। हामी बाँचेकाहरूको निम्ति यो शक्तिको कारण हो। अनि मैले भने क्रसमा सेक्रिफाइस लुकेको छ। There cannot be a cross without a sacrifice. आज त्याग र बलिदान बिनाको चाहिँ क्रुस भन्ने कुरा कहिले पनि हुन सक्दैन। So what is it that is there in your life that you would like to sacrifice to Jesus today? आज तपाईँको जीवनमा के यस्तो कुरा होला जुन चाहिँ कुरा तपाईँले आज ख्रिस्ट येशूलाई समर्पण गर्न, बलिदान दिन, त्यो कुरा ख्रिस्टको निम्ति त्याग्न तपाईँ तयार हुनुहुन्छ? When you are sacrificing, जब तपाईँले यो कुरालाई बलिदान गरिरहनु भएको छ, you are carrying your cross. तपाईँले आफ्नो क्रुसलाई बोकिरहेको तपाईँले महसुस गर्नुहुनेछ। चौथो, डाइङ। अनि चौथो चाहिँ हो मर्न पर्ने कुरो। मर्न पर्ने कुरो। कसलाई मर्न मनपर्छ? Who likes to die? Everyone likes to live. सबैजनालाई जिउनै मनपर्छ। तर लुकाको 9:23 यसो भन्दछ, Luke chapter 9:23 says, is the same. Then he said to them, if anyone desires to come after me, let him deny himself, take up his cross and follow me. कोही मेरो पछि आउन चाहन्छ भने उसले आफ्नो क्रस, आफ्नो क्रुस उठाओस् र मेरो पछि ऊ आएको होस्। पहिलो कोरिन्थी 15:31 अति शक्तिशाली छ। First Corinthians 15:31 is so powerful. It is so powerful. Paul says to the Corinthians as he writes this letter, पाउलले कोरिन्थीहरूलाई यो भनिएको छ, म पढिदिइरहेको छु। I affirm by the boasting in you which I have in Christ Jesus our Lord, that I die daily. उसले भन्दछ, आज म दिनहुँ ख्रिस्टको निम्ति म दिनहुँ मर्दछु। तपाईँ आज के को निम्ति मर्ने? There are so many things that entangles you with this world. कतिवटा यस्तो कुरोहरू छ होला जसले तपाईँलाई यो संसारमा बाँधेको छ, बन्धनको रूपमा तपाईँलाई त्यहाँनिर च्याप्पै पक्रिरहेको छ। You need to die to it. Do you have some habits? के तपाईँको कुनै बानीहरू छ, लुकीछिपी गर्ने कुराहरू? Is there something, a sin that you are hiding in your life? कुनै एउटा पाप तपाईँले लुकाइराख्नु भएको छ? You may have to die to the way you see, the way you talk, the way you think. तपाईँको जुन प्रकारले तपाईँले नसोच्नु पर्ने कुरा सोच्नुहुन्छ, the things you should not think, the things you should not see, the things you should not hear, the things you should not talk, taste. जुन चाहिँ कुरो खानु हुँदैन, बोल्नु हुँदैन, हेर्नु हुँदैन, सोच्नु हुँदैन, सुन्नु हुँदैन, गर्नु हुँदैन, यो कुरोको निम्ति के आज तपाईँ मर्न तयार हुनुहुन्छ? Paul the apostle said, "I die daily." Paul प्रेरितले भन्दथ्यो, म दिनहुँ मर्दछु। And the more he died, जति ऊ मरे, that means the more he carried his cross, जति उसले त्यो क्रुस बोके, उसको जीवनमा पुनरुत्थानको शक्ति त्यति प्रबल रूपमा देखा पर्न थाल्यो। The more he carried the cross, the more the power of resurrection could be seen vividly working in his life and through his life. पुनरुत्थानको जीवन उसको जीवनमा, पुनरुत्थानको शक्ति उसको जीवनमा अनि उसको जीवनद्वारा अझै व्यापक रूपमा काम गर्न थाले। Why? What is the secret to the resurrection power working in you and through you? त्यो रहस्य चाहिँ के होला, सिक्रेट, कि पुनरुत्थानको शक्ति चाहिँ तपाईँको जीवनमा अनि तपाईँको जीवनद्वारा अरूको जीवनमा काम गर्न यदि चाहनुहुन्छ भने, first you need to die. पहिलो चाहिँ तपाईँ मर्न पर्छ। One more verse, Galatians 2:20. गलातीको 2:20मा again Paul says the same thing in a different way. Paul प्रेरितले सेम त्यही कुरोलाई भिन्दै प्रकारले भन्नुभएको छ। Galatians 2:20मा तपाईँ आउनुभयो भने त्यहाँ भनेको छ, "I have been crucified with Christ. It is no longer I who live, but Christ lives in me." म ख्रिस्टसँग टाँगिएको छु। अब म जिउने होइन, तर ख्रिस्ट उहाँ ममा जिउनुहुन्छ। And the life which I now live in the flesh, अनि यो शरीरमा जुन चाहिँ जीवन अहिले म जिइरहेको छु, I live by faith in the Son of God. परमेश्वरको पुत्रमा विश्वासद्वारा म यो जीवन जिइरहेको छु, who loved me and gave himself for me. जसले मलाई प्रेम गर्नुभयो, यहाँसम्म उहाँले आफ्नो जीवन मेरो निम्ति बलि दिनुभयो। Friends, would you like to have a powerful life? के तपाईँ एउटा शक्तिशाली जीवन जिउन चाहनुहुन्छ? Would you like the same Holy Spirit, the power of resurrection, the spirit of resurrection to work in your life? त्यो पवित्र आत्मा, त्यो पुनरुत्थानको शक्ति, पुनरुत्थानको आत्मा के तपाईँको जीवनमा काम गरेको चाहनुहुन्छ? As the Holy Spirit worked through Jesus' life, जसरी यीशु ख्रिस्टको जीवनद्वारा उहाँले काम गर्नुभयो, as he worked in Paul's life, जसरी पावल प्रेरितको जीवनमा काम गर्नुभयो, as he worked in and through the apostles' lives, जसरी पुनरुत्थानको शक्ति चाहिँ, पवित्र आत्माको शक्ति चाहिँ प्रेरितहरूको जीवनमा अनि जीवनद्वारा काम गर्नुभयो, के यो तपाईँ चाहनुहुन्छ? Do you want the same to happen to you? You want signs, wonders, miracles? तपाईँलाई हामी चिन्ह, चमत्कार, चङ्गाई हामी चाहन्छौँ, राम्रो हो। But are you ready to die? तर के तपाईँ मर्न तयार हुनुहुन्छ? त्यसले गर्दा एकचोटि म फेरि यो दोहोऱ्याएर म अन्त गर्न चाहन्छु प्रिय। So once more, I end this episode by reminding you, carry your cross and follow him. आफ्नो क्रुस बोकेर उहाँको पछि लाग्नुहोस्। And when you carry the cross, जब तपाईँले क्रुसलाई बोक्नुहुनेछ, केही कुरो गुमाउनु पर्नेछ। You might lose a few things. You will suffer. त्यहाँदेखि तपाईँको जीवनमा सङ्कष्ट आउँदछ। You will be sacrificing things for the Lord. तपाईँले आफ्नो जीवनमा कतिवटा कुरो प्रभुको खातिर अब बलिदान दिनुपर्नेछ। And you will be dying daily. तपाईँ दिनहुँ मर्नुहुनेछ। But the good news is the power of resurrection will work in you and through you more powerfully. तर खुसीको खबर चाहिँ त्यो पुनरुत्थानको शक्ति चाहिँ तपाईँको जीवनमा अनि तपाईँको जीवनद्वारा अझै व्यापक शक्तिशाली रूपमा काम गर्नेछ। आमेन। So until we meet again, हामी फेरि भेट नभइन्जेलसम्म मेक अ डिसिसन, निर्णय गर्नुहोस्। अनि निर्णय चाहिँ यही हुनेछ, and this will be your decision. I am going to carry my cross and follow him. म मेरो क्रुसलाई बोक्नेछु अनि उहाँलाई पछ्याउनेछु। अनि त्यो गीतले भने चाहिँ, and even as the song says, the cross is before me, the world behind me. संसार मेरो पछि, क्रुस मेरो अघि। आमाले त्यागे पनि, बुवाले त्यागे पनि, even if my mother and my father forsake me, if my family forsake me, मेरो परिवारले मलाई त्यागे तापनि म फर्कने छुइनँ। I'm not going to turn back, no turning back. I'm going to carry my cross. म आफ्नो क्रुस बोक्नेछु अनि येशूको पछि लाग्नेछु। I will carry my cross and go after Jesus. God bless you. परमेश्वरले तपाईँलाई सहायता गरून्। And remember, यो याद गर्नुहोस्, it is the Holy Spirit who will help you carry your cross. You are not alone in this journey. पवित्र आत्माले तपाईँलाई तपाईँको त्यो क्रुस बोक्नलाई सहायता गर्नुहुनेछ। तपाईँ एक्लै हुनुहुन्न। Bye. See you again in the next episode. तपाईँलाई म फेरि अर्को एपिसोडमा भेट्नेछु। जय मसीह।